म रेलगाडी चढिसकेको छु, तर त्यो रेलगाडी विचार, जनताको सेवा र राष्ट्र निर्माणसँग जोडिएको रेलगाडी बनाउने उद्देश्य छ।
चढिसक्नुभयो।
माओवादी आन्दोलनभित्र जे लायो त्यो तरिकाले बोलेर हिँडेर हुन्छ? जनताका जति बेला विश्वास हुन्छ, जति बेला जनताका एउटा सपनाहरू हुन्छन्, ती सपनाहरूलाई मेट्दै हिँडेर हुन्छ? हामीले त के भनेको छौँ, तपाईँहरू एकताबद्ध हुनुहोस्, तपाईँहरूका नमिलेका विषयहरू के छन्? भ्रष्टाचारी कोही लेनदेनवादी हुँदैन, भ्रष्टाचारी मात्र भ्रष्ट हो। भ्रष्ट निर्मूलीकरणका निम्ति त हामी सबैले निरन्तर बोलिराखेका छौँ, निरन्तर चाहिँ खबरदारी गरिराखेका छौँ। जेनजी साथीहरूले उठाएको प्रमुख मुद्दालाई हामीले हाम्रो मुद्दाको रूपमा स्वीकार गरेका छौँ। हाम्रा साथीहरू प्रत्यक्ष रूपमा त्यसमा सहभागी हुनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी अब विभाजित पार्टी होइन। नेपाली कम्युनिस्ट पार्टी एकताबद्ध र विशेषतः नयाँ युवाहरूले, जेनजी साथीहरूले, तपाईँ हामीले उठाइरहेको चाहिँ जो एजेन्डा छ, यो सुशासनको एजेन्डा, यो राष्ट्र निर्माणको एजेन्डा, त्यो एजेन्डामा प्रतिबद्ध भएको नेपालको सबभन्दा सशक्त र क्रान्तिकारी पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टी हुन्छ। यो माओवादी आन्दोलनमा सहभागी भएको र माओवादी आन्दोलनलाई स्वीकार गरेको जनता मात्रै होइन, आम जनताले माओवादलाई चाहिँ यसरी बुझ्नुपर्छ है भन्ने विषयको राम्रो अब त वातावरण पनि त बन्दैछ त। अरू नेताहरूसँग तुलना गर्दै गर्दाखेरि सुशासनको तपाईँले भर्खरै मात्रै हाम्रै आँखा अगाडि तपाईँ हामी सबैले देख्यौँ, प्रचण्डले एउटा सुशासनको अभियान सुरुवात गर्नुभयो, भिआइपीहरू जेल पस्ने वातावरणको सिर्जना भयो। यहाँले देख्नुभएको छ, सत्ता सहकार्य 32 सिटे माओवादीका निम्ति सत्ता सहकार्य त्यति सजिलो थिएन।
यति बेला हामीसँग कुरा गर्नका लागि तत्कालीन अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष हामीसँग जोडिनु भएको छ। पछिल्लो राजनीतिक क्रममा हेर्ने हो भने विद्यार्थी राजनीति अथवा विद्यार्थीहरू, युवाहरू, नेता, कार्यकर्ताहरू को कता हुनुहुन्छ भन्ने कुरा छ र 9वटा घटकहरूबीच एकता भइसकेपछि पछिल्लो स्थिति हेर्ने हो भने कोही मूल घरमै रोकिएको भनिराख्नु भएको छ भने कोही रेलगाडी चढेर गइसक्यो अथवा रेलगाडी चढ्न आह्वान गर्नुभएको थियो नेपाली कम्युनिस्ट पार्टीका संयोजकहरूले र हामी उहाँसँग कुराकानी गर्नेछौँ। विद्यार्थी राजनीति लामो समयदेखि उहाँहरू जोडिनु भएको छ र धेरै विद्यार्थीहरू, विद्यार्थी नेताहरू पनि कोही एकतामा जानुभयो भने कोही एकतामा जानुभएको छैन। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू रेलगाडी चढ्नुभयो कि तपाईँकै कुरा गरौँ, तपाईँ रेलगाडी चढ्नुभयो कि स्टेसनमै हुनुहुन्छ अहिलेसम्म?
निकै रमाइलो र सान्दर्भिक विषय उठाउनुभयो। अहिले अलि धेरै चर्चामा पनि छ यो विषय। मुख्यतः म रेलगाडी चढिसकेको छु, तर त्यो रेलगाडी विचार, जनताको सेवा र राष्ट्र निर्माणसँग जोडिएको रेलगाडी बनाउने उद्देश्य छ।
चढिसक्नुभयो, यही योजनाका साथ अगाडि बढिराख्नु भएको छ।
हो,
अब अटलजी, अब जस्तो हेर्ने हो भने म तपाईँलाई आफ्नो जिल्लासँग जोडेर म तपाईँसँग कुराकानी गर्छु। भौतिक रूपले पनि त्यति टाढा हुनुहुन्न, जो तपाईँको पार्टी एकतामा आउनु भएन जनार्दन शर्मा र तपाईँहरूको क्षेत्र सबै दूरीको हिसाबले नजिकै पनि छ र कुनै बेला तपाईँहरू जनार्दनसँग अझ नजिक हुनुहुन्छ भन्ने बाहिरी हल्ला पनि आउँथ्यो। तपाईँ के कारणले रोकिने अवस्था भएन, अर्थात् त्यो भौगोलिक रूपले पनि सबै हिसाबले पनि जोडिन सकिन्थ्यो, तपाईँ फेरि प्रचण्डलाई सर्वसदा मानेर फेरि अगाडि बढिसक्नुभयो तपाईँहरू।
मूलत जनार्दन शर्मा प्रभाकर निकै लामो समयसम्म माओवादी जनयुद्धको नेतृत्व गरेको र लडाइँमा पनि प्रत्यक्ष सहभागी भएको एउटा सशक्त कमान्डर हो। यो माओवादी आन्दोलनलाई यो ठाउँमा उठाउनका निम्ति कमरेड प्रभाकरको सानो योगदान छैन, उहाँले अतुलनीय योगदान गर्नुभएको छ र समग्र माओवादी आन्दोलनले अलि धेरै अपेक्षा गरेको र आशा राखेको व्यक्ति पनि हो उहाँ। र जनताका समस्या समाधानको सवालमा उहाँ मार्फत सिक्नुपर्ने धेरै विषयहरू पनि छन्। हामीसँग एउटा सामाजिक कल्चर बनिरहेको छ। हामी सँगै हुँदाखेरि त्यो मान्छेको अधिकतम त्यसलाई चाहिँ प्रशंसा गर्छौँ र सम्बन्ध कहीँ न कहीँ चाहिँ सम्बन्धमा कहीँ न कहीँ अलमल पर्दाखेरि खेदो खन्ने र बदखुवाई गर्ने हामीसँग कल्चर छ।
छोडेर गइसकेपछि अथवा सम्बन्ध कहीँ विकराल हुने बित्तिकै
त्यो कल्चर राख्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
यो राजनीतिक संस्कार त साह्रै नराम्रो राजनीतिक संस्कार हो कि तपाईँहरूको पार्टीभित्र त?
त्यो गलत राजनीतिक संस्कार छ। त्यसमा चाहिँ विशेष गरी हामी युवा साथीहरूले, अलि धेरै पछिल्लो पुस्ताका विद्यार्थीहरूले चाहिँ अब राजनीतिक चेतना सँगसँगै राजनीतिक संस्कारको विकासका लागि पनि हामीले कहीँ न कहीँ काम गर्नुपर्ने बेला आएको छ। मूलत यहाँले अगाडि केही विषयहरू राख्नुभयो होइन, कमरेड प्रभाकरसँग तपाईँ किन सँगै जानु भएन भन्ने। हामी माओवादी आन्दोलनको एउटै धाराबाट विकास भएका नेताहरू विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ। उहाँहरू सबै पार्टी एकता मार्फत एउटै धारमा आउनुपर्छ भन्ने हाम्रो माग हो, उहाँहरूसँगको अनुरोध हो। र सँगसँगै सङ्गठनमा काम गर्दै गर्दाखेरि, एउटा पार्टी कमिटीमा काम गर्दै गर्दाखेरि विभिन्न उतार चढावहरूको बिचबाट नै मान्छेले विभिन्न विकल्पहरूको बाटो खोज्छ। हामीले चाहिँ मूलत प्रचण्डकै नेतृत्वमा रहेर यो माओवादी आन्दोलनलाई रूपान्तरण गरौँ र नयाँ तरिकाबाट विकास गरौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि एकीकृत गर्नका निम्ति अगाडि लागौँ भन्ने उद्देश्यका साथ चाहिँ अब पार्टी विभाजनको होइन कि पार्टी एकताको पक्षमा अगाडि बढौँ भन्ने प्रमुख विषय रह्यो। त्यो विषयमा कहीँ न कहीँ सोचाइका चाहिँ तरिकाहरू फरक भए र सँगै हुन सकिएन।
अब जस्तो कि केन्द्रीय समिति पनि उहाँले प्रष्ट जनार्दन शर्मा प्रभाकरले प्रष्ट रूपमा भनिसक्नु भएको थियो कि उहाँले विभिन्न किसिममा अब भनौँ न पार्टीभित्र चाहिने कुराहरूलाई पनि सधैँ वकालत गर्दै पनि आउनुभएको थियो। उहाँले राखेका मागहरू पनि त गलत थिएनन् नि अटलजी।
होइन, उहाँले राखेका मागहरूलाई पार्टीको नेतृत्वले पनि सम्बोधनको प्रक्रियामै लगिराख्नु भएको थियो। यहाँहरूले देख्नुभयो, माओवादी पार्टीको केन्द्रीय कमिटीको बैठक केन्द्रमा होइन, प्रत्येक प्रदेशमा समेत अध्यक्षले त्यो बैठकका निम्ति एउटा छलफलको वातावरण उहाँले बनाउनु भयो, संवादको कार्यक्रम उहाँले बनाउनु भयो। प्रभाकर कमरेडसँग उहाँले व्यक्त गरेका केही फरक मतहरू थिए, ती फरक मतहरूलाई उहाँले लिखित रूपमा सबै कार्यदल बनाएर एउटा संयन्त्र बनाएर सबै प्रदेशमा चाहिँ त्यसको छलफलको वातावरण पनि पार्टी अध्यक्षले बनाउनु भयो। र पार्टी अध्यक्षले यो पार्टीलाई एकताबद्ध हुन र योभन्दा पछाडि फेरि प्रभाकरहरू जो अलि धेरै आशा गरिएको नेताहरूको टिम थियो, त्यो नेतृत्वले नै यो पार्टीलाई रूपान्तरण गर्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ एकताको अगुवाई गर्दाखेरि झन् राम्रो पर्थ्यो।
जनार्दन शर्माले भनेको कुरा के थियो भने पछिल्लो स्थिति हेर्ने हो भने अथवा जेनजी विद्रोह पछाडि हेर्ने हो भने उहाँले चाहिँ माओवादी घटकलाई मात्रै एकता गर्नुपर्छ भन्ने खालको माग उहाँको थियो भने तपाईँहरू अब त्यो माओवादी घटकभन्दा पनि अझ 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 भनौँ अहिले त तपाईँहरूले सैद्धान्तिक हिसाबले तपाईँहरूले माओवादी त्यागिसक्नु भएको छ तपाईँहरूले, होइन र?
यसलाई माओवाद त्यागेको भन्दा पनि माओवादलाई अझ पुरस्कृत हुने, हिजो हामी नाममा माओवादी थियौँ, अब हामी कर्ममा माओवादी बनाउँ भन्ने हो मेरो है।
त्यो त तपाईँले हिजैदेखि भन्दै आएको कुरा होइन र?
अब कर्ममा माओवादी हुँदाखेरि नेपाली जनतालाई हामीले के देखाउन जरुरी छ भने माओवादी आन्दोलनको बेला हामीले जनतामा सपना बाँड्यौँ, ती सपनाहरू कसरी पुरा गर्न सकिन्छ भन्ने कुराको हरेक जनताले एउटा त्यो आफ्नो चेतनाको विकास गरे र यो समय चाहिँ अब चेतना सँगसँगै अब चाहिँ व्यवहारिक रूपमा त्यसलाई कसरी चाहिँ परिमार्जन गर्ने विषयमा त मूलत हामीले सैद्धान्तिक रूपमा संविधान निर्माणका विषयदेखि लिएर धेरै विषयहरूमा माओवादी आन्दोलनलाई अगाडि ल्याउने एउटा बाटो तयार पार्यौँ। कार्यान्वयनको विषयमा आइँदाखेरि नेपाली जनताहरूका सीमा चाहिँ अपेक्षाका सीमाहरू अलि धेरै फराकिला बने र त्यसमा कहीँ न कहीँ स्वाभाविक रूपमा नयाँ विकल्प खोजिएको देखिन्छ र मूलत अहिले जेनजी पुस्ता र युवा साथीहरूले खोजेको विकल्प चाहिँ हामीले नै उठाएको एजेन्डामा छ। यसकारण अहिलेको जेनजी विद्रोहलाई पनि हिजोको माओवादी आन्दोलनकै एउटा चाहिँ विकासकरण, घटनाको विकासकरणको रूपमा मैले हेर्ने गरेको छु।
अब जस्तो कि तपाईँले यति भनिराख्दा जेनजी विद्रोहपछि जो तिनवटा अनुहार, यी देशमा तिनवटा अनुहार चाहिँ जेनजी पुस्ताहरूले, जेनजी युवाहरूले हेर्नै चाहेका थिएनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको अनुहार हेर्न चाहेका थिएनन्। अर्थात् भनौँ उनीहरूले पुस्तान्तरण चाहेका थिए। तपाईँहरूले प्रचण्डलाई नै अगाडि लाएर जानुको विकल्प देख्नु भएन कि तपाईँहरूको पार्टीभित्र दोस्रो या तेस्रो पुस्ता कोही पनि रहेनछ, जनार्दन बाहिरी भन्ने किसिमको त प्रश्न देखियो नि।
होइन, प्रचण्डको तुलना राजनीतिक रूपमा तपाईँले नाम उल्लेख गरेका पार्टीका नेताहरूसँग प्रचण्डको तुलना गर्दाखेरि कहीँ न कहीँ हामीले हाम्रो विगतलाई, हाम्रो देशमा भइरहेको परिवर्तनलाई कहीँ न कहीँ न्यायोचित तरिकाले व्यक्त गर्न सकेनौँ कि भन्ने प्रश्न आउँछ। प्रचण्ड अरू नेताहरूसँग तुलना गर्दै गर्दाखेरि सुशासनको तपाईँले भर्खरै मात्रै हाम्रै आँखा अगाडि तपाईँ हामी सबैले देख्यौँ, प्रचण्डले एउटा सुशासनको अभियान सुरुवात गर्नुभयो, भिआइपीहरू जेल पस्ने वातावरणको सिर्जना भयो। यहाँले देख्नुभएको छ, सत्ता सहकार्य माओवादी 32 सिटे माओवादीका निम्ति सत्ता सहकार्य त्यति सजिलो थिएन, त्यो अप्ठ्यारो ठाउँमा हामीले सत्ता सहकार्य अगाडि बढाइराखेका थियौँ र सुशासनको एजेन्डा र भ्रष्टाचारलाई चाहिँ कसरी चाहिँ निर्मूल पार्ने अभियानमा प्रचण्डले जुन सरकारको नेतृत्व गर्नुभयो, त्यो सरकारको नेतृत्व उहाँले जनताहरूमा फैलाएको उत्साह र भ्रष्टाचारीहरूप्रति चालेको चाहिँ त्यो एक्सनको गतिविधिले गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले सात बुँदे सहमतिको खोजीमा आइपुगे र सात बुँदे सहमति कुन नियतका साथ नेपाली जनतालाई भिडाउन खोजिएको थियो भन्ने कुराको विद्रोह जब चाहिँ युवाहरूले विद्रोह गरे, सचेतनापूर्वक जेनजी युवाहरूले गरेको विद्रोहले उनीहरूले गरेको सात बुँदे कुकर्मलाई बढी इङ्गित गर्छ। र हामीले बुझ्ने विषय के हो भने जसले चाहिँ सुशासनको कमान्डिङ गरिरहेको मान्छे र भ्रष्टाचारमा लिप्त मान्छेहरूलाई जोगाउनका निम्ति, भ्रष्टाचारमा बिकेका मान्छेहरूलाई चाहिँ बचाउनका निम्ति गरिएका सहमतिका बुँदाहरू खोज्नुपर्छ।
तपाईँको पार्टीभित्रै पनि केही व्यक्तिहरू भ्रष्टाचारका मुद्दा अथवा विभिन्न काण्डहरूसँग मुछिएका विषयहरू पनि छन्।
यो सुशासनको अभियानमा हाम्रो पार्टीमा भएका र भ्रष्टाचारमा
तपाईँ आफ्नो पार्टीका नेताहरूलाई किन उ गर्न सक्नु भएन तपाईँहरूले?
होइन, यो सुशासनको अभियानमा नेपाली जनताको सपनासँग, नेपाली जनताले विकासको अपेक्षा राखेको विषयसँग, सुशासनको अपेक्षा राखेको विषयसँग, जीवन गुणस्तरीय जीवन चाहिँ नेपाली भूमिमै बाँच्न पाउनुपर्छ भन्ने जीवनसँग जसले खेलवाड गरेको छ ती सबै मान्छेहरू त्यो दायरामा निक्लिनुपर्छ। माओवादी नेतालाई, कुनै पनि माओवादी अनुहारलाई भ्रष्टाचारमा लिप्त गरेको छ अथवा अन्य अनैतिक क्रियाकलापमा जोडिएको छ भने ती मान्छेहरूलाई क्षम्य गर्नुपर्छ, ती मान्छेहरूलाई क्षमा दिनुपर्छ भन्ने रहेन।
तपाईँ जस्तै युवाहरूले त अहिलेसम्म आवाज उठाएकै देखिएन, केही व्यक्तिहरू त ठिकै छ, निगरानीमा त गएका छन्।
होइन। हामीले निरन्तर रूपमा हामीले पार्टीभित्र पनि ती छलफल गरिराखेका छौँ, पार्टी बाहिर पनि छलफल गरिरहेका छौँ। भ्रष्टाचारीको माओवाद हुँदैन, भ्रष्टाचारी कोही मार्क्सवादी हुँदैन, भ्रष्टाचारी कोही लेनिनवादी हुँदैन, भ्रष्टाचारी मात्र भ्रष्ट हो। भ्रष्ट निर्मूलीकरणका निम्ति त हामी सबैले निरन्तर बोलिराखेका छौँ, निरन्तर चाहिँ खबरदारी गरिराखेका छौँ र गलत क्रियाकलाप गरेका, अनैतिक कामहरू गरेका भ्रष्टाचारीहरूलाई जोगाउनु हुँदैन भन्ने त मूल प्रश्न छँदैछ नि।
अब जस्तो कि अटलजी, तपाईँ एउटा कुरा भनिदिनुहोस् न, तपाईँ त एउटा शहीद पुत्र पनि हुनुहुन्छ, तपाईँ 10 वर्ष जन्मिँदा तपाईँले आफ्नो अभिभावक बुवा गुमाउनु भएको छ, तपाईँ शहीद परिवारबाट हुनुहुन्छ, तर तपाईँले भ्रष्टाचार गरेका छैनन्, हाम्रा नेताहरू सबै चोखो छन् भनिराख्दा के ल के व्यक्तिकै कुरा गरौँ?
म सबै चोखो छन् मैले भन्दैन। भ्रष्टाचारमा जोगिएका मान्छेहरूलाई कानुन त कानुनको दायरामा ल्याउने र तिनलाई कारवाही गर्ने र तिनलाई यो देशको चाहिँ जो निकाय छ सम्बन्धित निकायलाई बुझाउने र उहाँहरूले तिनीहरूलाई कारवाही स्वरूप के गर्नुपर्छ, संविधानबद्ध तरिकाले गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई माओवादी आवरणमा जोगाउनु हुँदैन भन्ने हामी प्रश्न मत छ यसमा।
होइन, म विषयमा आउँदै थिएँ। अब जस्तो कि तपाईँहरूले 10 वर्ष जनयुद्ध गरिराख्दा तपाईँहरू उमेरले, तपाईँ हामी उमेरले सानै थियौँ त्यति बेला, जति बेला त्यति बेलाको जेनजी पुस्ताहरूले विद्रोह गरेका थिए र त्यस पश्चात र यो पुँजीवादी व्यवस्थाका विरुद्ध नै त्यो जनयुद्ध भएको थियो, विभिन्न अधिकारका लागि त्यो जनयुद्ध भएको थियो। तर ती चप्पल पड्काउँदै यो संसद छिरेका व्यक्तिहरू अहिले लाखौँ करोडौँको मालिक बनिराख्दा तपाईँहरू त रमिते मात्रै बन्नु भएको छ। तपाईँ एउटा शहीद परिवार हुनुहुन्छ, तपाईँ आफ्नै समस्याले गुज्रिराख्नु भएको छ, होइन र? यो कुरा स्वीकार्नुहुन्छ तपाईँ आजको दिनमा?
नै यस्तो हो, अब हिजो पनि चप्पलले लाउँथ्यो र भोलि पनि चप्पलले लाउनुपर्छ, पर्सि पनि चप्पलले लाउनुपर्छ भन्ने विषय रहेन। तर चप्पल लाउनेहरू जुत्ता लाउने भूमिकामा कसरी आइपुग्यो भन्ने कुराको खोजी नीति त फेरि नेपाली जनताले गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ, होइन?
पार्टीभित्रबाट गर्नु पर्यो।
त्यसका निम्ति त्यसको रेखदेख गर्ने, त्यसको कन्ट्रोल गर्ने, त्यसका सीमा समस्याहरूको बारेमा पत्ता लगाउने काम त राज्यको निकाय पनि छ। विशेष त राज्यको निकायले भ्रष्टाचारमा मान्छेले कसरी सम्पत्ति आर्जन गर्यो, त्यसका स्रोतहरू के के हुन्, के गतिविधिका कारणले गर्दा ऊ यति धेरै चाहिँ छिटो अपग्रेड भयो, ती विषयवस्तुहरू त सम्बन्धित निकायहरू छन्, ती निकायहरूले छानबिन गर्नु पर्यो।
तर नेता बने, कार्यकर्ता बने, तर जनतालाई भन्ने अवस्था कहिले आएन कि अटलजी?
है, परिवर्तनलाई हामीले नजिकबाट निहालेर हेऱ्यौँ भने नेपालमा परिवर्तनै नभएको हो त, होइन?
स्थिति त्यस्तै देखा परेन।
जुन भूगोलबाट मैले प्रतिनिधित्व गर्छु, म जुन क्षेत्रबाट मैले प्रतिनिधित्व गर्छु, मेरो क्षेत्रमा मैले जाजरकोटबाट सल्यानको सल्ली बजार आएर पहिलोपटक गाडी देखेको हुँ मैले 12 वर्षको उमेरमा, होइन?
अहिलेको अस्तव्यस्त स्थिति हेर्नुहोस् त अहिलेको। त्यो त समयअनुसार सबै परिवर्तन हुँदै जाने थियो।
समयले मात्रै परिवर्तन गर्ने भए त अन्य क्षेत्रमा किन भएन त? तपाईँले अहिले हेर्नुहुन्छ भने माओवादी कहीँ न कहीँ आस्था राखेका, माओवादी जनमत भएका, माओवादीले नेतृत्व गरिरहेका स्थानीय तह हेर्नुहोस् चाहे त्यो, होइन, चाहे माओवादीले नेतृत्व गरिराखेका अरू क्षेत्रहरू होलान्, तुलनात्मक रूपमा त अन्य क्षेत्रहरूभन्दा हिजो कहीँ न कहीँ पछाडि परिएका क्षेत्रहरू थिए र अहिले तिनको चाहिँ विकासक्रमको हेर्ने हो र अरूको विकासक्रम हेर्ने हो त हामी त करिब करिब बराबरी लेभलमा आइपुग्न थाल्यौँ नि त। त्यस कारणले समयक्रमले मात्रै सबै कुराको निर्कल गर्ने रहेनछ, होइन? समय निरन्तर समयले मात्रै गर्दैन। त्यसका निम्ति विकासका निम्ति पहल गर्ने, त्यसको नेतृत्व गर्ने, त्यसको योजना बनाउने, विभिन्न गतिविधिमा चाहिँ संलग्न मान्छेहरू, विभिन्न गतिविधिको नेतृत्वमा चाहिँ लागेका मान्छेहरूको कहीँ न कहीँ अलि दूर सोचनाका साथ, दूर सोचाइका साथ चाहिँ त्यस्ता गतिविधिहरूले पूर्णता पाउँछन्,
तपाईँले जिल्लाको भर्खर मात्रै कुरा आउँदै हुनुहुन्थ्यो, तपाईँको जिल्लाबाट पटकपटक दुई तिन पटक लगभग तपाईँका नेता शक्तिबहादुर बस्नेतले पटक पटक मन्त्री पनि खानुभयो, उहाँले चाहिँ तपाईँले पटक पटक जिताउनु पनि भयो। तर जिल्लाकै जनताको गुनासो छ कि उहाँले केही पनि गर्नु भएन। तपाईँ त त्यो जुन सडक खन्नु मात्रै अथवा भनौँ जनताको स्तर उकास्ने कुरा थियो अथवा भनौँ त्यो देखिने कुरालाई मात्रै विकासको रूपमा लिन सकिन्न नि।
होइन? होइन, यो
उहाँले के गर्नुभयो ल भनिदिनुहोस् त, तपाईँले देखेको के हो?
होइन उहाँप्रति इङ्गित गरेर राखिरहेका केही विषयहरू निराधार विषयहरू छन्। तपाईँले हेर्नुभयो भने जाजरकोट, हिजोको जाजरकोट र अहिलेको जाजरकोट एउटै छ त?
बाहिर
चाहे त्यो पूर्वाधार विकासका हिसाबले होस्, चाहे चाहिँ जाजरकोटीहरूको प्रतिनिधित्वका हिसाबले होस्, होइन, चाहे चाहिँ जनताले आफूले प्रत्यक्ष आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा मान्छेले अनुभूति गर्ने गरी केही चाहिँ तपाईँले विकासका चाहिँ पाटाहरू हेरिराख्नु भएको छ, ती पाटाहरू मूलत त्यसको कहीँ न कहीँ नेतृत्व गर्ने भूमिका त उहाँले निर्वाह गर्नुभएको छ नि त।
देखाइ त त्यही छ बाहिर।
होइन, शक्ति बस्नेतभन्दा पहिला, माओवादी आन्दोलनभन्दा पहिला, 64 सालभन्दा पहिला ती गतिविधिहरू भइदिएको भए त जनताले त्यही अनुसार अपेक्षा गर्थे। अब भलै पुगेन, समयको विकासका अनुसार विभिन्न योजना बनाउनु पर्नेछ, त्यसको लागू गर्न विभिन्न निकायहरू छन्, राज्य संयन्त्र कमजोर स्थितिमा छ, राज्य संयन्त्रले नै अलि बलियो उपस्थिति नदेखाइरहेको विषयमा कहीँ न कहीँ समस्या त आउलान्, तर मूलत जाजरकोट परिवर्तन भएन, यसको चाहिँ केही पनि भएन भन्ने कुरा त त्यो सरासर झुटो कुरा हो, गलत कुरा हो।
ल तपाईँ जाजरकोटवासी नै हुनुहुन्छ तपाईँ, ल यो भएको छ भनेर भनिदिनुहोस् न त तपाईँ बुझ्ने गरी भएको के छ?
हामी प्रत्यक्ष अनुभूति गर्ने गरी तपाईँले हेर्नुभयो भने मान्छेका जीवनस्तरहरू बिस्तारै फेरिन सुरु गरेका छन्। सडक सञ्जालमा पूर्व पश्चिम जाजरकोटका सबै क्षेत्रहरू जोडिन थालेका छन्। कालोपत्रीको अभियान जिल्लामा चलिरहेको छ, होइन?
सँगसँगै बिजुली चाहिँ यो तपाईँले हेर्नुभयो भने होइन, अहिले चाहिँ जाजरकोटका हरेक ठाउँतिर एउटा अभियान चलेको छ, अभियान चलेको छ।
कैयौँ गाउँ अन्धकारमै छन् अझ।
एकैपटक तलको सल्ली बजार र एकैपटक माथि चाहिँ हाम्रो तोलखानामा एकैचोटि पुग्छ भन्ने हुँदैन नि त, त्यसको क्रमिक रूपमा त्यहाँ पुग्नुपर्छ। त्यसका निम्ति नेतृत्व तहबाट हुने पहलहरू सम्पूर्ण पहलहरू भएका छन्, त्यो अनुभूति जनताले गरेका छन्। त्यहाँभित्रका अलि सचेत नागरिकहरूले यो कसले गरिदियो त भन्ने कुराको अनुभूति मजाले गरेका छन्। तर केही मान्छेहरूलाई चाहिँ त्यो विषय शक्ति बस्नेतहरूले, माओवादीहरूले गरिदिएका हुन् भन्नका निम्ति उहाँहरूलाई केही न केही हिचकिचाहट छ। उहाँले त्यहाँभित्र आफ्नो स्वार्थको रोटी सेकिराख्नु भएको छ होइन। अन्य राजनीतिक दलहरूले, अन्य चाहिँ व्यक्तिहरूले गरेका पहलहरू हेरे भयो त, शक्ति बस्नेतहरूले अथवा माओवादीहरूले जिल्लामा केही गर्दै गरेनन् भन्ने कुराको व्यक्त गर्नु अगाडि हामीले के के गर्यौँ भनेर अरू प्रतिस्पर्धामा उत्रिने साथीहरूले भन्यो भयो त, त्यो छुट छ उहाँहरूलाई।
हामी गर्ने स्थानमा पुगेको छैनौँ भन्ने उनीहरूको जवाब रहला नि। हामी त्यो गर्ने जिम्मेवारीमा पुगेको छैनौँ, हामीले कसरी तपाईँले यो क्वेसन गरिरहेको?
अहिलेसम्म उहाँहरू किन जिम्मेवारी हुनुहुन्न? लामो समयसम्मको पार्टीको नेतृत्व के अरे सरकारको नेतृत्व उहाँहरूको सत्ताले कहीँ न केही गरिरहेकै छ होइन। स्थानीय तौरमा उहाँहरूले उपस्थिति राखिराख्ने भएको छ। उहाँहरूले गरेर ल विकासको मोडेल यस्तो हुन्छ है, तिमीहरूले यता हेर भने हुन्थ्यो नि त। उहाँहरू त कुन ठाउँमा हुनुभयो भने अब चाहिँ 200 मिटर बाटो बन्दैछ भने कसरी 50 मिटर घटाउन सकिन्छ होइन, 250 मिटरको पर पुगेको जनताले त्यो उपयोग गर्यो भनेपछि माओवादीले गरेको भनिहाल्छ भन्ने त्रास उहाँहरूसँग बाँकी छ नि त। त्यो त्रासको बिचबाट जनताहरूलाई अलिकति चाहिँ गुमराहमा राख्ने र नेगेटिभिटी अलिक बढाउने र नकारात्मक चेतनाको विकास गरिसकेपछि बल्ल हाम्रो चाहिँ कहीँ न कहीँ घुमेर आफूतिर पालो आउँछ कि भन्ने चाहिँ एउटा बुझाइका साथ अन्य साथीहरूले त्यो गतिविधि गरिराख्नु भएको छ। मूलत जाजरकोट विकासको हिसाबले हेर्नुहोस्, हाम्रा भौतिक संरचनाहरू, हाम्रा शिक्षालयहरूको क्रमशः सुधारका कुराहरू, ती सबै विषयहरूतिरबाट अगाडि बढ्ने एउटा वातावरण बनिरहेको छ।
अब अहिले सबैमा युवाको पुस्तान्तरणको कुरा चलिराख्दा, युवाले नेतृत्व गर्नुपर्छ भनिराख्दा अब दुई तीन पटक तपाईँले नेता त बनाउनु भयो शक्ति बस्नेतलाई, अर्थात् भनौँ उहाँ पटक पटक मन्त्री पनि बन्नुभयो। अब जाजरकोटबाट नेतृत्व कसले गर्ला? अब फेरि एक हिसाबले हेर्ने भने अहिलेको एकतालाई हेर्ने भने एकीकृत समाजवादी लगायतलाई भएका नेता कार्यकर्तालाई मिलाएर पनि लिनुपर्ने अवस्था हुनसक्छ। अबको नेतृत्व कसले गर्न सक्छ तपाईँको विचारमा? के उहाँलाई नै दोहोऱ्याउने पक्षमा हुनुहुन्छ भन्नुहोस् त?
त्यो त त्यो पार्टी सङ्गठनको विषय हो। पार्टी सङ्गठनले जसलाई निर्णय गर्छ, जसलाई बनाउँछ
होइन, तपाईँ जतिको युवाले भनिदिनुहोस् न, अब को को छ? अब यो अब हुन्छ नि तपाईँको अनुमानित अथवा भनौँ आफूले बढाउन चाहेका नेताहरू को को हुनसक्छ?
होइन। मान्छे नै जिल्लामा मान्छे नै नभएको भन्ने विषय नै होइन होइन।
छैन भनिरहेछ नि जाजरकोटमा त, फेरि शक्तिको विकल्प छैन भन्ने पनि हल्ला आइरहेछ।
नेताहरू हरेक ठाउँमा छन्, लामो समयदेखि दुःख गरेका, कर्म गरेका नेताहरू छन् र मूलत शक्ति बस्नेतहरूले, कालीबार मल्लहरूले, मायाप्रसाद शर्माहरूले विकासको जो आधार तयार गरिराख्नु भएको थियो त्यो विकासको आधारलाई पूर्णता दिनका निम्ति माओवादीभित्र सशक्त टिम छ, त्यो गर्न सक्ने क्षमताका मान्छेहरू छन्। उहाँहरूको निरन्तरता या उहाँहरूले चाहिँ हस्तान्तरणका कुरा होलान् अथवा चाहिँ नयाँ चाहिँ तपाईँले राखेको जस्तै पुस्तान्तरका विषयहरू पनि होलान्।
त्यो त माओवादीभित्रको कुरा रह्यो।
यो हाम्रो सङ्गठनको, पार्टीको सङ्गठनको आन्तरिक जीवनको प्रश्न हो।
उहाँलाई नै दोहोऱ्याउने भयो त अब?
आन्तरिक जीवनमा छलफल हुन्छन्, बहस हुन्छन्, अब के गर्ने, कसरी अगाडि बढ्ने, पार्टीले जे आवश्यकता महसुस गर्छ त्यो आवश्यकताको अनुरूप हामी अगाडि बढ्छौँ।
होइन अटलजी, उहाँहरूलाई दोहोऱ्याउनुहुन्छ तपाईँहरू? दोहोऱ्याउँदा स्वीकार्य हुनुहुन्छ तपाईँ जति युवाहरू सबैले?
दोहोऱ्याउने नदोहोऱ्याउने भन्ने विषय भएन। उहाँले सुरुवात गरेका केही चाहिँ विकास क्रमकाहरू विषयहरू छन्, ती विषयहरूको निरन्तरताको पनि जरुरी छ होइन। पात्रगत रूपमा यसलाई फलन गर्ने, यसलाई फलन गर्ने भन्नेतिर गइयो भने त्यो त्यति राम्रो हुँदैन होइन। मूलत विकासका निम्ति, त्यसको चाहिँ समुन्नतिका निम्ति योजना बनाउने र त्यो निर्माण गरेको योजनालाई कार्यान्वयन गर्नका निम्ति त जोसुकै पात्र आए पनि एउटा राम्रो काम गर्न थालियो भने भइहाल्छ नि।
अब जस्तो कि अखिल क्रान्तिकारीको उपाध्यक्षको हैसियतले तपाईँले यो अब यो एकतापछि चाहिँ अब तपाईँहरूले आधिकारिकता निकालिसक्नु भएको छ या छैन, तर पनि विद्यार्थीबाट कति सङ्गठनहरू एकतामा जानुभयो, सङ्गठनमा रहेको कति सदस्य एकतामा जानुभयो, कति छुट्नुभयो तपाईँको?
राम्रो प्रश्न उठाउनुभयो। विशेष गरी म विद्यार्थी सङ्गठनसँगै जोडिएको कारणले गर्दा विद्यार्थी सङ्गठनमा जोडिएको प्रश्न यहाँको रह्यो। अखिल क्रान्तिकारी एउटा लामो इतिहाससँग जोडिएको सङ्गठन हो। यसले लामो आफ्नो जीवनमा धेरै घटनाक्रमहरूलाई चाहिँ पुरा गरेको छ, आफ्नो कार्यभार पुरा गरेको छ। हामीसँग लाखौँ साथीहरूको सङ्गठित संरचना छ। हाम्रा प्रदेशका संरचना छन्, जिल्लाका संरचना छन्, स्थानीय तहका संरचना छन्, हाम्रा इकाइका संरचना छन्, सँगसँगै केन्द्रीय संरचना छ। हामीसँग विभिन्न खालका संरचनाहरू विश्वविद्यालयहरूमा, ठुला ठुला क्याम्पसहरूमा, सम्पर्क मञ्चका नाममा हामीसँग ठुलो संरचना छ। लाखौँ साथीहरू त्यो संरचनाभित्र जोडिराख्नु भएको छ। र अब चाहिँ एकताको एउटा प्रक्रियामा आइसकेपछि ती लाखौँ साथीहरूलाई एकैपटक एउटा एकताको नयाँ अभियानमा हामी लामबद्ध बन्नका निम्ति आग्रह गरिराखेका छौँ। सबै साथीहरूले उत्साहपूर्ण तरिकाले पार्टी एकतापछि युवा साथीहरूले विशेष त चाहिँ उत्साहपूर्ण तरिकाले यो अभियानको पनि स्वागत गरिराख्नु भएको छ।
तर सबैले आउन सक्नु भएन।
यहाँले सबै साथीहरू हामीसँग जोडिनु भएको छ। अखिल क्रान्तिकारी केन्द्रीय कमिटी एकताको पक्षमा रहन्छ।
तर पछिल्लो विद्यार्थीको पछिल्लो महाधिवेशनबाट पनि विभिन्न विवादका बीच तपाईँहरूले जुन समिति निर्माण गर्नुभएको थियो, केन्द्रीय पदाधिकारी बनाउनु भएको थियो, तर त्यो विवाददेखि त्यति बेला सुरु भएको उहाँको जुन जनार्दन शर्मा भएको पक्षका साथीहरू त छुट्नुभयो तपाईँको होइन?
अनि स्वाभाविक रूपमा एउटा जीवन्त सङ्गठनभित्र अन्तरसङ्घर्ष हुन्छन्, फरक मत हुन्छन्, ती सबै विषयहरूलाई एकीकृत गरेर एउटै चाहिँ भोइस बनाएर सङ्गठन निर्माणले त्यो प्रक्रियालाई पुरा पनि गर्छ। यहाँले हेर्नुभएको हो, लामो समयसम्म अखिल क्रान्तिकारीसँग अब के हुन्छ भन्ने दुविधा रह्यो। अन्ततः हामीले निर्वाचनको प्रत्यक्ष निर्वाचन मार्फत नेतृत्व छनौटको आधारलाई तयार बनायौँ। आफ्नै आन्तरिक जीवनसँग चाहिँ अखिल यो जेनजी आन्दोलनले परिकल्पना गरेको एउटा बेस निर्माण गर्ने, यो आन्दोलनको बेस निर्माण गर्न हामीले आफ्नै सङ्गठनको नेतृत्वमा 32 वर्षको उमेर पनि लगायौँ।
त्यति बेला निर्वाचन स्वच्छ भएको थियो निर्वाचन?
32 वर्षको भन्नु साथीहरू स्वस्थ निर्वाचन भयो, हामी सबैले प्रतिस्पर्धा गऱ्यौँ।
त्यतिखेर के हल्ला के थियो भने हेडक्वार्टरको हाबी भएर यसरी बनाइयो भन्ने चाहिँ हल्ला बाहिर आइरहेको थियो।
हल्ला हुन् ती बजारका हल्ला हुन्, हामी त स्वस्थ प्रतिस्पर्धा, निष्पक्ष प्रतिस्पर्धा।
साँच्चै निष्पक्ष भनेर कसो पत्याउन सकिन्छ? तपाईँहरूले अब एक हिसाबले हेर्ने हो भने, साङ्गठनिक हिसाबले हेर्ने हो भने बेला बेला तपाईँहरूको
विद्यार्थी आफै, हाम्रो प्रतिनिधि साथीहरू आफै मतदान केन्द्रमा आएर मत खसालिसकेपछि त्यो मतदानलाई गणना गरिसकेपछि स्वाभाविक रूपमा त्यही चाहिँ सत्य मत परिणाम हो नि त,
निष्पक्ष नै भयो त्यसो भए।
होइन? साथीहरूले त आफैले प्रति चाहिँ मत व्यक्त गर्नुभएको नि त, उहाँहरूले आफैले मत व्यक्त गरेको विषय स्वाभाविक रूपमा निष्पक्ष छ, स्वस्थ छ।
अब यो पुस्तान्तरणको कुरा चलिराख्दा अब यो जुन अब यो केन्द्रीय समिति निर्माणपछि जिल्लागत जाला अथवा प्रदेशमा रहला, यो सङ्गठन निर्माणको कुरा रहला, यो आफैभित्र मिल्न सक्ने अवस्था थिएन तपाईँहरूको। अब मिल्ने कसरी? तपाईँहरू सम्भावना छ?
हामी मिल्ने भएर नै दसवटा माओवादीहरूको बिचमा, दसवटा कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भएको। हामी नमिल्ने भएको भए दसवटाको बिचमा एकता हुँदैन थियो। हाम्रा व्यवहार मिलनसार छन्, हाम्रा उद्देश्य साझा छन्, यो देश परिवर्तनका निम्ति गर्न सक्ने सङ्कल्प पनि हाम्रा साझा छन्। त्यस कारणले नै दसवटा कम्युनिस्ट घटकहरूको बिचमा एकता भएको हो।
अझै पनि कुरा के चल्दैछ भने एउटै घरका परिवार त मिलाउन कठिन हुन्छ भने अब सबैलाई मिलाउन खोज्दा अझै पनि यो नेपाली कम्युनिस्ट पार्टी फेरि पनि फुट्न सक्छ भनेर बाहिरी आकलन छ क्या।
अब नेपाली कम्युनिस्ट पार्टी फुट्दैन। नेपाली कम्युनिस्ट पार्टीले यो पार्टीको जीवनसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू बेहोरिसकेको छ।
तर
हामीले विभाजनका दुःखहरू पनि भोगेका छौँ, एकताका उत्साहहरू पनि भोगेका छौँ र सँगसँगै एकताको सँगसँगै जोडिएर आउने विभाजनलाई कसरी रोक्न सकिन्छ भन्ने कुराको हामीले ज्ञान पनि हासिल गरेका छौँ। त्यस कारण नेपाली कम्युनिस्ट पार्टी अब विभाजित पार्टी होइन। नेपाली कम्युनिस्ट पार्टी एकताबद्ध र विशेषतः नयाँ युवाहरूले, जेनजी साथीहरूले, तपाईँ हामीले उठाइरहेको चाहिँ जो एजेन्डा छ, यो सुशासनको एजेन्डा, यो राष्ट्र निर्माणको एजेन्डा, त्यो एजेन्डामा प्रतिबद्ध भएको नेपालको सबभन्दा सशक्त र क्रान्तिकारी पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टी हुन्छ। अब
अब जेनजीको मुद्दा हाम्रो पनि मुद्दा हुन् भनिराख्दा अटलजी, जस्तो कि तपाईँहरू चाहिँ जेनजी विद्रोहपछि त्यति धेरै 76 जनाले ज्यान गुमाउनु भयो र स्कुले बालकहरूको छाती टाउकोमा ताकी ताकी गोली हानिएको छ, तर त्यति बेला सबै विद्यार्थी सङ्गठनहरू गुपचुप देखिए क्या। तपाईँहरू त्यति बेला सडकमा निस्किन सक्ने अवस्था रहेन।
होइन, यहाँले राम्रै विषय उठाउनुभयो,
माओवादी भएकै कारण सडकमा निस्किन नसक्नु भएको हो अथवा के थियो?
होइन, यहाँले राम्रो विषय उठाउनुभयो। हाम्रो सङ्गठनमा हामीले व्यक्त गरेका वक्तव्यहरू अहिले पनि छन्। हाम्रो सङ्गठनको पेजमा गएर म साथीहरूलाई, दर्शक मानवहरूलाई ती वक्तव्यहरू हेर्न अनुरोध गर्छु। जेनजी आन्दोलनबाट हामी कहाँ भाग्यौँ? हाम्रा सार्वजनिक अभिव्यक्तिहरू हेर्नुहोस्, हामीले सञ्चार माध्यममा बोलेका विषय हेर्नुहोस्, हाम्रो सङ्गठनको धारणा हेर्नुहोस्। हामीले त जेनजी साथीहरूको मुद्दा माओवादीले संविधान निर्माणको क्रममा उठाएको एजेन्डा हो, यो एजेन्डा हामीले बोक्ने हो, यो एजेन्डालाई चाहिँ हामीले जनताको बिचमा लैजाने हो भन्ने सङ्कल्प त हामीले गरेर राखेका छौँ। हामीले नै उठाएको मुद्दा, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय रहोस्, होइन, चाहे चाहिँ भ्रष्टाचार निवारण गर्ने कुरा होस्, चाहे सुशासन लागू गर्ने कुरा होस्, चाहे नेपाली जनताले प्राप्त गरेको अधिकारलाई कार्यान्वयनको तहमा लिने कुरा होस्, त्यस कार्यान्वयनको तहमा देखेका समस्याहरूको समाधानको विषय रहोस्, जो जेनजी साथीहरूले उठाएको प्रमुख मुद्दालाई हामीले हाम्रो मुद्दाको रूपमा स्वीकार गरेका छौँ। हाम्रा साथीहरू प्रत्यक्ष रूपमा त्यसमा सहभागी हुनुभएको छ। त्यो आन्दोलनको क्रममा हामी सहभागी भएका छौँ, म सहभागी भएको छ, मेरो सङ्गठनका अन्य साथीहरू सहभागी हुनुभएको छ। जेनजी आन्दोलनमा भलै त्यो जेनजी आन्दोलनलाई पछि एउटा चाहिँ फरक खालको विध्वंसको रूपमा परिणत गर्न सकियो, त्यसमा हाम्रा फरक मत छन्। देशको सार्वजनिक सम्पत्ति जलाउने कुरामा हाम्रा फरक मत छन्, व्यवसायहरूलाई पोल्ने कुरामा हाम्रा फरक मत छन्। हामीले फरक मत त्यहाँ राख्छौँ। तर जेनजी साथीहरूले जुन एउटा जागरणको एजेन्डासहित, होइन, जागरणको चेतनासहित उहाँले राखेको धारणालाई त हामीले सल्युट गरिरहेका छौँ। हामी त्यही धारणा अनुरूप त्यसलाई अनुसरण गरिराखेका छौँ। हामीले उहाँहरूको एजेन्डामा ऐक्यबद्धता जनाएका छौँ। हाम्रो सङ्गठनका म्याक्सिमम साथीहरू प्रत्यक्ष त्यो आन्दोलनमा सहभागी हुनुभएको छ। उहाँहरूले सहभागिता मार्फत यो देशलाई सुशासनको पक्षमा लिनका निम्ति उमेर समूहले मात्रै होइन कि पुरानो उमेर समूहको नयाँ चेतनाले पनि काम गर्नुपर्छ भन्ने विषय त सबैले राखिरहेका छौँ हामीले।
अब विक्रम सम्वत 2064 पछाडि तपाईँको हेर्ने हो भने माओवादी शान्ति प्रक्रियामा आयो, संविधान सभाको निर्वाचन पनि गर्यो। त्यस पश्चात अहिलेको यो लामो भनौँ न एक हिसाबले हेर्ने हो भने 62, 72, 82 हेर्दै गर्दा ल 25-30 वर्ष गयो तपाईँहरूको। तपाईँका श्रद्धेय अध्यक्ष प्रचण्डलाई कम्तीमा पनि जनयुद्धमा सँगै हिँडेका 25-26 जना सहयात्रीहरूले साथ छोड्नु भएको छ, सँगैका साथीहरूले। वैद्यले छोड्नुभयो, विप्लवले छोड्नुभयो, बारबामले छोड्नुभयो, बादलले छोड्नुभयो, तपाईँका सबैले साथ छोड्दै गएको स्थिति मात्रै छ क्या। अब तपाईँहरू पनि अझै पनि प्रचण्डलाई नै अहिले यो लामो समयदेखि उहाँ नै अगाडि नेतृत्व गरिराख्नु भएको छ, पार्टीलाई लिइराख्नु भएको छ, अझै पनि नेता मानेर हिँड्ने अवस्था कसरी बनिरहेछ? तपाईँहरूले उहाँलाई नै नेता, उहाँलाई नै नेता मान्ने अवस्था तपाईँहरूको दोस्रो लेयरका नेता कोही पनि रहेनछ भन्ने त प्रश्न देखियो नि, होइन र?
होइन, यहाँले ठिकै विषय उठाउनुभयो। पार्टीको नेतृत्व प्रचण्डले गरिरहेका कारणले र हिजोको त्यो आन्दोलनको नेतृत्व पनि प्रचण्डले गरिरहेका कारणले गर्दा प्रचण्डप्रति प्रश्न उठाउने ठाउँ स्वाभाविक छ, उहाँले राख्नुहुन्छ। र सँगसँगै उहाँले प्रचण्डप्रति प्रश्न उठाइराख्दाखेरि आफूले विभाजनको नेतृत्व गरेर के के कर्मकाण्ड पुरा गऱ्यौँ त भन्ने विषय पनि त सोच्नुपर्ने होला। उहाँहरूले फुटको औचित्य पनि पुष्टि गर्नुपर्ने होला नि। आज होइन, चेतनामा सधैँ विद्रोह मात्रै रहने, विध्वंस मात्रै रहने, चाहिँ दायाँ बायाँ मात्रै भइराख्ने भन्ने कुरा त अग्रगमन होइन होला नि त।
उहाँहरू त बाहिर बसेर विद्रोह गरिराख्नु भएको छ नि।
त्यो त झन् चाहिँ एकताबद्ध बनेर नयाँ योजना बनाएर होइन विभाजनलाई के उहाँहरूले पुष्टि गर्न सकेको भएर उहाँहरूले ल प्रचण्डले गरेका कार्यको भन्दा उहाँहरूले गरेका कार्यहरू फलाना फलाना र राम्रा भए, नेपाली जनताले फलाना फलाना कार्यहरू अनुभूति गर्न पाए, माओवादी आन्दोलनको प्रत्यक्ष जोडिएका मान्छेहरूले त्यहाँ मार्फत चाहिँ राम्रो गर्न पाए भनेको भए, उहाँहरूले त्यो देखाइदिएको भए चाहिँ आज यी प्रश्नहरू तपाईँले उठाउन मिल्थ्यो, उहाँहरूले पनि हामीलाई भन्न मिल्थ्यो।
तपाईँले भन्न खोजेको उहाँहरू छुटेर गएर सकिनु भयो भन्ने हो।
तर मूलत के हो भने प्रचण्डले होइन सकिनु भयो, म व्यक्तिगत रूपमा कसैलाई सकिनुभयो बाँकी रहनुहुन्न ती आक्षेपहरू मैले लगाउँदिनँ, तर उहाँहरूले माओवादी आन्दोलनमा सहभागी भए बापत आज त हेर्ने हो भने प्रचण्डलाई देखाएर मात्रै उहाँहरू कम्युनिस्ट एकताबाट भाग्न मिल्छ र? हामी खबरदारीका निम्ति हामी पनि त जिउँदैछौँ त। जसले हामीले त्यो आन्दोलनमा बाबुहरू गुमायौँ, जसले आमा गुमायौँ, जसले परिवारका सदस्य गुमायौँ, उहाँहरूलाई त्यो प्रश्न घुमेर आउँछ, उहाँहरू जीवन्त रहन्जेल आउँछ, उहाँहरूले मरेपछि पनि यी प्रश्नहरू चिहानबाट जन्मिन्छ। पुष्टि गर्नुपर्छ त्यो उहाँहरूले। आज पार्टी विभाजनका नाममा प्रत्येक पटक पार्टीलाई विभाजन गर्ने, टुक्र्याउने, व्यक्तिगत स्वार्थ सिद्ध गर्ने र अन्त्यमा आएर फेरि प्रचण्डतिर धारे हात लाएर प्रचण्डले मात्रै यो पार्टी विभाजन गर्यो भन्ने विषय उहाँहरूले बोल्दै जाने हो र व्यक्त गर्दै जाने हो भने उहाँहरू समातिनुहुन्छ। के लाग्छ यो कम्युनिस्ट आन्दोलनभित्र, यो माओवादी आन्दोलनभित्र जे लाग्यो त्यो तरिकाले बोलेर हिँडेर हुन्छ? जनताका जति बेला विश्वास हुन्छ, जति बेला जनताका एउटा सपनाहरू हुन्छन्, ती सपनाहरूलाई मेट्दै हिँडेर हुन्छ? हामीले त के भनेको छौँ, तपाईँहरू एकताबद्ध हुनुहोस्, तपाईँहरूका नमिलेका विषयहरू के छन् ती विषयहरूलाई समाधान गरौँ, तपाईँहरू आउनुहोस्। यो पार्टी त प्रचण्डको मात्रै पार्टी होइन नि त, यो पार्टी मेरो मात्र पार्टी मात्रै होइन नि त, यो सबैको पार्टी हो, यसलाई बनाऊ भन्दाखेरि अनि उहाँहरूले प्रचण्डतिर धारे हात लाएर आफ्नो चाहिँ इमान्दारिता प्रस्तुत हुन्छ भन्ने बुझ्नु भएको छ भने त्यो त गलत हो नि त।
अब बिचमा विप्लवसँग एकताको हल्ला बाहिरिँदै गर्दा तपाईँहरू चाहिँ एकाएक माधव कुमार नेपाल लगायतका अन्य 8-9 घटकसँग मिल्नुपर्ने बाध्यता आइलाग्यो। तपाईँहरूले माओवादी घटकलाई मात्र एकीकृत किन गर्न सक्नु भएन तपाईँहरूले?
माओवादी घटकलाई एकीकृत गर्नका निम्ति निरन्तर प्रयत्नहरू भइराखेका छन्, छलफल पनि भइराखेका छन्, अहिले पनि विभिन्न टोनबाट विभिन्न कोणबाट छलफल भइराखेका छन्। र माओवादी एकता माओवादी आन्दोलन मात्रै होइन, समग्र कम्युनिस्ट एकतालाई नै अब अगाडि बढाउनुपर्छ। अब देशमा अलि धेरै यो विभिन्न आन्दोलनहरू विभिन्न घटनाक्रम पछाडि अब देशमा अलि धेरै फेरबदल हुन थाल्यो। अब हामीले हाम्रा एजेन्डाहरूलाई, हाम्रा मुद्दाहरूलाई जनतामाझ पुर्याउनका निम्ति र जनताले त्यो एजेन्डा हाम्रा हुन् भन्ने कुराको अनुभूतिसहित उहाँ हामीलाई विश्वास गर्नका निम्ति विभाजन मार्फत होइन, अब एकता मार्फत जानुपर्छ।
एमालेसँग मिल्ने सम्भावना कति छ तपाईँहरू फेरि?
कम्युनिस्ट विचारधाराका पार्टीहरूसँग एकताको अभियानमा, एकताको प्रक्रियामा कसैसँग नमिल्ने र कसैसँग मिल्ने भन्ने रहँदैन। जसले विचारलाई अनुसरण गर्छ, व्यवहारमा बेइमानीपन राख्दैन, ती सबैसँग हाम्रो एकता हुन्छ।
तर तपाईँहरू प्रचण्डले जहाँ लिएर गाभ्नुभयो भने त्यहीँ त्यहीँ जानुभएको छ क्या तपाईँहरू? प्रश्न रूपमा त त्यही देखिरहेछ नि, होइन र?
हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्छ, अनि अर्को कसले गाभेकोमा जाउँ त हामी? पार्टीको अध्यक्ष जो हामी लागिरहेका छौँ, हाम्रो पार्टीको अध्यक्षको एकल निर्णय होइन नि त त्यो। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले, हाम्रो पार्टीका नेताहरूले सामूहिक रूपमा एकताको विषयवस्तुलाई अनुसरण गरिसकेपछि अनि प्रचण्डले एकता गरे हामी अन्त अन्तै जाउँ भन्दै हिँडौँ त, त्यो सुहाउँछ त?
अब जस्तो कि 64 पछाडि तपाईँहरूको हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई त्यति बेला जसरी जनताले दुई त्यहाँ धन्ने पुगेन, ठुलै मत दिएको थियो, त्यति बेला तपाईँहरूले काम गर्न सक्नु भएन। त्यस पश्चात तपाईँहरू घट्दै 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 तपाईँहरूको 30-34 सिटसम्म आउनुभयो अनि अन्तत डराएर फेरि अन्य घटकसँग मिलेर फेरि बहुमत ल्याउने सपना देख्दै हुनुहुन्छ। जनताले पत्याउँछ तपाईँहरूलाई? अब के कारणले पत्याउन तपाईँहरूलाई?
कम्युनिस्ट एकता र नेपाली कम्युनिस्ट पार्टीको गठन बहुमत ल्याउनका लागि मात्रै होइन।
होइन, यो संसदीय व्यवस्थामा त बहुमतको विकल्प कहाँ छ, नत्र भए त।
हामीले छिन्न भिन्न भएका कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट मनहरू, हैन, कम्युनिजम चाहने हरेक मान्छेहरू, उहाँहरूलाई सङ्गठित गर्ने, गोलबद्ध गर्ने र एउटा विशाल हाम्रो चाहिँ विचारधारासँग जोडिएको विशाल पार्टी निर्माणका निम्ति थालिएको यो अभियान हो। है, 64 सालमा के भयो, 70 सालमा के भयो, त्यसपछि के भयो, ती घटनाक्रमहरू बेला बेला तिनको समीक्षा गर्ने, तिनका भएका कमजोरीहरूलाई आफूले सचेत र नयाँ उद्देश्य शिरमा राख्ने र अगाडि बढ्ने त स्वाभाविक रूपमा यो निरन्तरतासँग क्रमभङ्गता गर्दै जाने, नयाँ नयाँ चाहिँ विषयहरूको खोज अन्वेषण गर्दै राख्ने र कम्युनिजमलाई चाहिँ फेरि चाहिँ एकपटक जुझारु तरिकाले एउटा नेपालको जनताले अपेक्षा गरेको एउटा कम्युनिस्ट पार्टी बनाउने अभियानमा त निरन्तर चल्छ, यो गर्नुपर्छ।
अब जस्तो कि तपाईँहरू अन्त्यमा भनिदिनुहोस्, तपाईँ अब एउटा समय थियो 64 पछाडिको समय थियो, 64बाटै भनौँ न, चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा ती बुढापाकाले मजासँग जानी जानी छाप लगाउने जुन स्थिति थियो, त्यो बुढो पाको मान्छे किन होस् त्योमा माओवादीको रङ थियो, माओवादीको झोक थियो। अब त्यो लामो समय हुँदाहुँदै चुनाव चिन्ह पनि ती वृद्ध, ती अपाङ्ग, ती घाइतेहरूका लागि एउटा महत्त्वको विषय थियो। चुनाव चिन्ह तपाईँहरूले त्याग्नुभयो, माओवादीको मार्गदर्शक माओवाद त्याग्नुभयो तपाईँहरूले। अनि यस्तै यस्तै गर्दा गर्दै गर्दै त अब त माओवादीको इतिहास त साँची छ, इतिहास त रहिरहने, कसैले मेटाएर मेटिने कुरा रहेन, तर माओवादी त त्यहाँ सकिने भयो नि।
हामीले माओवाद त्यागेको होइन। म तपाईँलाई के भन्छु भने माओवादलाई झन् पुरस्कृत गर्ने, जनताको मनसँग जोड्ने, जनताको भावनासँग जोड्ने, त्यो माओवादी आन्दोलनमा सहभागी भएको र माओवादी आन्दोलनलाई स्वीकार गरेको जनता मात्रै होइन, आम जनताले माओवादलाई चाहिँ यसरी बुझ्नुपर्छ है भन्ने विषयको राम्रो अब त वातावरण पनि त बन्दैछ त। हामीले यसलाई सकारात्मक तरिकाले लियौँ भने माओवादी आन्दोलनमा सिकेका हाम्रा विषयहरू, माओवादी आन्दोलनमा हामीले जानेका कुराहरू ती आम नेपाली जनतालाई कम्युनिजम चाहने, कम्युनिस्टप्रति चाहिँ भावना राख्ने मान्छेहरूलाई उहाँहरूलाई पनि सिकाउने, उहाँहरूलाई पनि यसको अनुसरण गराउने एउटा राम्रो समय पनि त हो त एकताको विषय। त्यस कारणले गर्दा यसलाई त्यतातिर जोडौँ। माओवादी आन्दोलनलाई हामीले छोडेको, माओवादलाई छोडेको होइन कि यसलाई पुरस्कृत गरेर झन् नयाँ बनाएर झन् यसलाई विस्तार गरेर अलि धेरै मान्छेसँग पुर्याउने अभियान पनि हो यो। र यहाँले निर्वाचनको चुनाव चिन्हको विषय उठाउनुभयो। स्वाभाविक रूपमा देशभरका धेरै साथीहरूको सुझाव, उहाँहरूको चिन्ता, पार्टीप्रतिको कहीँ न कहीँ माया, उहाँले निर्वाचन मार्फत व्यक्त गर्नुभएको विश्वासका निम्ति उहाँले कहीँ न कहीँ प्रश्न उठाइराख्नु भएको छ, त्यो स्वाभाविक पनि छ। तर हामीले हाम्रै पार्टीले पटक पटक निर्वाचन प्रक्रियामा, चुनाव चिन्हको विषयमा, पार्टी नामको विषयमा विभिन्न कमिटीहरूमा छलफल भएका हुन्। हामीले यो अलि सानो बनाउने कि अलि छोटो बनाउने कि भन्ने विषय रह्यो। अब हँसिया हतौडा नै तिमीहरूसँग छैन भन्ने विषय चाहिँ रहेन। हामी नेपालभरका सबै चाहिँ श्रमजीवी जनताहरूलाई, नेपालभरका माओवादको विचारप्रति हिजो न्याय गरिरहेका आम नेपाली जनताहरूलाई, हामीलाई मत व्यक्त गरिरहेका जनताहरूलाई उहाँहरूको घर घरमा जान्छौँ, उहाँहरूको आँगन आँगनमा जान्छौँ, हामीसँग हाम्रो मुटुमा भएको हँसिया हतौडा उहाँहरूलाई दर्शाउँछौँ र हामीले नयाँ चुनावी परियोजनाका निम्ति, नयाँ प्रतीकका रूपमा चुनावी परियोजनाका निम्ति अब हँसिया हतौडा हाम्रो मनमा छ, हतिया हतौडा हाम्रो झन्डामा छ, ती विश्वास उहाँहरूलाई व्यक्त गर्छौँ र हामीले चुनावी चिन्हका रूपमा तारा चिन्ह भएको कुरा उहाँहरूलाई सिकाउँछौँ। फेरि उहाँहरूलाई
पाँच कुने तारामा भोट हाल्न लाउनुहुन्छ तपाईँहरूले, तर भोट कसले हाल्छ भन्ने कुरा यो अझै गाह्रो कुरा छ,
भोट नेपाली जनताले हाल्नुहुन्छ। जसले नेपाली कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुहुन्छ, जसले सुशासनलाई चाहनुहुन्छ, उहाँहरूले नेपाली कम्युनिस्ट पार्टीलाई भोट हाल्नुहुन्छ।
पत्याउँछ कसले भन्ने छ। अब जाँदा जाँदै तपाईँहरू भनिदिनुहोस्, तपाईँहरू पाँच कुने तारा माओवाद त्याग्नुभयो, अब एक हिसाबले हेर्नु भने हामी स्पेसल माओवादी हौँ, हामीले माओवाद मात्रै त्यागेको हौँ, अब त योभन्दा उत्तम रूपले जान्छौँ भनेर भन्नुभएको छ।
होइन, माओवाद त्यागेको विषय नै रहेन, माओवाद त्यागेको हामीले होइन, माओवादलाई झन् पुरस्कृत गर्ने र नयाँ भूमिका मार्फत जनतामा लिने कुरा हो।
तर तर तपाईँहरूसँगै एकतामा नआउनुभएका व्यक्तिको शब्दहरू सापट्टि लिँदैछु म, जसले एकतामा आउनु भएन। हामी मूल घरमा बसेका छौँ, अरू गइसक्नुभयो कहाँ डाँडै काटिसक्नुभयो, उहाँहरू कहाँ जानुभयो, उहाँहरूको यात्रा कहाँ हो, गन्तव्य कहाँ हामीलाई थाहा छैन। हामी मूल घरमा बसेका छौँ, हामी हँसिया हतौडा चिन्ह हाम्रो हो, माओवादी हामी हौँ भनेर उहाँले देखाइरहनु भएको छ।
होइन, डाँडा नै काटिसकेका साथीहरूलाई, पर पुगिसकेका साथीहरू 2-4 महिना उहाँहरूले रमाइलो गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ सुधारका निम्ति।
फेरि आउनुहुन्छ उहाँहरू?
उहाँहरूसँग जे जति चाहिँ विज्ञता छ त्यो विज्ञताको प्रयोग गर्नुहुन्छ र मूलत फेरि हामी अनि फेरि मूल नेतृत्व कहाँ केन्द्रीकरण हुने विषय, मूल नेतृत्व कहाँ आउनुपर्छ, उहाँहरूले नुहाएर मुक्ति पाउनुहुन्छ।
उहाँहरू फेरि आउनुहुन्छ?
नयाँ कुरा ठिकै छ, कसैलाई नयाँ लाग्छ भने उसले परीक्षण गर्न पाउनुपर्छ, उसले त्यो चाहिँ त्यो विषयलाई जनतामाझ लिने कुरा, परीक्षण गर्ने कुरा, सिकाउने कुरा, यहाँ भइरहेका साथीहरूभन्दा बाहिर भएर आउने साथीलाई झन् चाहिँ स्ट्रङली अलिक क्यापेबल बनाउने कुरा त त्यो छँदैछ।
तर अस्ति तपाईँहरूले एउटा एकाएक तपाईँहरूले एउटा तनावको विषय के भइदियो भने उहाँ जनार्दन शर्मा तपाईँको एकतामा आउनु भएन र त्यसको केही दिन पछाडि उहाँ गएर राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूसँग भेटेको एउटा तस्बिरले तपाईँहरूको पुरै तपाईँलाई जलन भयो होइन त?
हामीलाई जलन किन हुन्थ्यो, यो उहाँहरूको विषय हो।
होइन, तपाईँहरूलाई जलन भयो।
उहाँहरूले कसलाई भेट्ने, कसलाई नभेट्ने, कसलाई के गर्ने भन्ने अब हाम्रो विषय रहेन नि। उहाँ हाम्रो पार्टीको नेता रहन्जेल, हामीसँग रहन्जेल पो उहाँका विषय हाम्रा रहे। उहाँहरू अर्को पार्टी बनाएर अर्को अभियान बनाएर अगाडि गइसकेपछि उहाँले कहिले चाहिँ रासोमा भेट्नुहुन्छ कि, कहिले एमाले भेट्नुहुन्छ कि, कहिले को भेट्नुहुन्छ कि, कहिले हाम्रै पार्टी भेट्नुहुन्छ कि, होइन, त्यो उहाँहरूका विषय भयो। उहाँहरूका विषयमा त्यति धेरै टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूका भेटघाटका कार्यक्रमहरू चाहिँ अलि धेरै चल्नेवाला छन् है, अलि धेरै चल्नेवाला छन्।
अझै
यो देशका सचेत नागरिकहरूलाई, सचेत युवाहरूलाई म तपाईँहरूलाई चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, धेरै हामीले देउसी भैलो खेलिरहनु आवश्यक छैन। अब बेला बेला चाहिँ बेला आएपछि देउसी भैलो खेल्ने ठिक छ, बेला नआउँदै देउसी भैलो खेलिहाल्नुपर्ने वातावरण चाहिँ अलि चाहिँ त्यसमा सोच्नु होला है। म विशेष त युवा साथीहरूलाई, यो देशका साथीहरूलाई त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।